यस्ता सूचनाहरू पनि हेर्दै गरौँ। यो सूचनाले पनि हामीलाई केही सहयोग गर्छ कि है। हेर्नु त, बीबीसी न्युजले एउटा सूचना निकालेको रहेछ, सानो एउटा न्युज निकालेको रहेछ। न्युज हेरौँ त। इपिएस भाषा परीक्षाको नयाँ आवेदन यो वर्ष किन ढिलो खुल्दैछ है? अलिकति ढिलो भयो नि, पहिले त खुलिसकेको थियो, अहिले चाहिँ ढिलो भयो हैन। किन ढिलो खुल्दैछ त? अब यसै नै थाहा छ हामीलाई, पास भएका विद्यार्थीहरू धेरै छन् हैन, त्यो भएर नै ढिला भएको हैन। यसमा चाहिँ थोरै समाचार आएको छ, हेरौँ है। गत वर्ष परार सालभन्दा झन्डै आधा मात्रै नेपाली कामदारहरू लगेको दक्षिण कोरियाले यो वर्ष नेपालमा नयाँ भाषा परीक्षाको आवेदन खुलाउने मिति अझैसम्म तय नगरेको अधिकारीहरू बताउँछन्। यो कुरा त हामीलाई नै थाहा छ हैन, अझैसम्म भएको छैन। परीक्षाको मिति तय नहुँदा भाषा परीक्षाको तयारीमा रहेका युवाहरूले ग्वार्को स्थित इपिएस कोरिया शाखामा बारम्बार सम्पर्क गर्दै आएका छन्। दक्षिण कोरियाले उत्पादनमूलक क्षेत्रका लागि अघिल्लो वर्ष पुसमा भाषा परीक्षाको आवेदन खुलाएको थियो हैन। कुल 1,63,000 जनाले आवेदन दिएका थिए, थाहा छ हामीलाई हैन। यसमा चाहिँ 17,030 जना भाषा परीक्षा उत्तीर्ण भएका थिए है। तीमध्ये 3,126 है, यति चाहिँ पास भएका, तीमध्ये 3,126 जनाको सिप परीक्षाको नतिजा आउन बाँकी रहेको इपिएस कोरियन साफ भर्खर हिजो बल्ल सकिएको छ हैन। जुनहरूको स्किल टेस्ट त्यसको अब जुन यतिजना पास भए तर स्किल टेस्टको रिजल्ट चाहिँ आएको छैन, स्किल टेस्ट बल्ल हिजो सकिएको छ हैन। यो छ। E7 भिसाका लागि नेपाली कामदारलाई दक्षिण कोरिया पठाउने प्रक्रिया किन रोकियो, अहिले कहिले जान पाउँछन्? इपिएस कोरियाली भाषा परीक्षामा यो वर्ष किन 90% अनुत्तीर्ण भए है? किन कामदार नै धेरैजनाले आवेदन गरेका थिए हैन, त्यो भएर नै यो भयो। एउटै क्षेत्रमा आवेदन दिनेहरूको सङ्ख्या धेरै हुँदा दक्षिण कोरियाको मानव संसाधन विभागलाई कोरियाली भाषा परीक्षा सक्न एक वर्ष लागेको थियो है। जुन एचआरडी भनिन्छ नि हामीले है, हो त्यो एचआरडीलाई चाहिँ खास यो एचआरडीको काम थाहा छ नि हामीलाई हैन। एचआरडी भनेको कोरियाले एचआरडी संस्थालाई के गर्छ, विदेशबाट कामदार कति ल्याउने, कुन देशबाट कति कोटा खुलाउने हैन भनेर एचआरडीलाई दिने गर्छ। एचआरडीले चाहिँ इक्जाम लिने, अरू अरू सबै एचआरडीले नै गर्ने होइन। एचआरडीले गरेर इपिएस र इपिएस कार्यालयलाई जानकारी गराइसकेपछि बल्ल त्यो सूचनाहरू हामीले पाउने हो होइन। फलत गत वर्ष रुट इन्डस्ट्री बाहेकका अन्य क्षेत्रमा दक्षिण कोरियाले नेपालमा भाषा परीक्षा सञ्चालन गरेन भनेको छ। कहिले खुल्छ भाषा परीक्षाको आवेदन है? भाषा परीक्षा हेर्नु त, यो रातो टोपी लाएर तपाईँहरू पनि यसरी रातो टोपी लाएर जानुपर्छ है। अब यसको लागि त पढ्नु पर्यो होइन, सूचना मात्रै हेरेर पनि भएन, तर सूचना त केही हेर्नु पर्यो। हेरौँ त यहाँ के भनेछ, यो वर्ष दक्षिण कोरियाले नेपालबाट सेवामूलक र वन विज्ञान है, जुन वन क्षेत्र भनिन्छ नि हामीले है, यहाँ हेरौँ त, यो वर्ष दक्षिण कोरियाले नेपालबाट सेवामूलक र वन विज्ञान सहित होटल तथा रेस्टुरा है, होटल रेस्टुरेन्ट है र पानीजहाज निर्माणका क्षेत्रमा पनि भाषा परीक्षा सञ्चालन गर्ने अपेक्षा गरिएको छ। यो सुखद पक्ष भयो, राम्रो पक्ष। पहिल्यै चाहिँ हाम्रो के हुन्थ्यो, एउटा मेनु क्षेत्र होइन, अनि एग्री क्षेत्र है। अब यही क्षेत्रलाई चाहिँ सिपमा पनि गरायो होइन, सिपमा पनि थप्यो पछि सिपको इक्जाम पनि गरायो होइन। पहिल्यै चाहिँ म्यानुफ्याक्चरका केहीलाई सिपमा जाने रुट परिवर्तन गर्न पाइने भनेर गरायो, पछि चाहिँ मेनुको सिपको पनि इक्जाम भयो होइन। अब हेर्नु त, नेपालबाट सेवामूलक है, जुन सेवामूलक अनि वन विज्ञान है, वन क्षेत्र, सेवा क्षेत्र होइन, अनि होटल रेस्टुरेन्ट अनि पानी जहाज क्षेत्र भनेपछि क्षेत्र त धेरै भयो नि। हेर्नु त, एउटा मेनु क्षेत्र, एउटा एग्री क्षेत्र, अर्को कुन सेवा क्षेत्र भयो होइन, सेवा क्षेत्र जुन होटल लाइन सम्बन्धी क्षेत्र भयो, अर्को वन सम्बन्धी भयो, वन विज्ञान भन्ने क्षेत्र भयो होइन, विज्ञान क्षेत्र भयो, एउटा सिप पानी जहाज क्षेत्र भयो। क्षेत्र धेरै भएपछि त पक्कै कामदार पनि धेरै जान्छन् नि है। यो क्षेत्रबाट पहिले अरू अरू देशबाट लान्थ्यो भने अब हाम्रो देशबाट पनि लाने भयो भनेपछि यो राम्रो सुखद पक्ष भयो है। यो त खुलेको हो भन्ने त हामीलाई पनि थाहा छ। सेवा क्षेत्रबाट, सेवा क्षेत्र त नेपालबाट गइसके हैन। पहिले एग्रीमा पास भएकोलाई चाहिँ सेवा क्षेत्रमा परिवर्तन गर्न पाइने भनेर रोस्टर चाहिँ सेवा क्षेत्रमा लगेको थियो है। हो यसरी चाहिँ, तर वन क्षेत्रमा पनि यसरी सिपमा पनि यसरी गरेको छ। अब यो चाहिँ इक्जाम चाहिँ हुन्छ, तर कहिले भन्ने कुरा चाहिँ अलिकति अन्यल छ हैन, कहिले हो केही पढाउँछ तल पनि। तर सन् 2025 का लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै केही महिना लाग्न सक्ने अधिकारीहरू जनाउँछन्। त्यो त हामीलाई पनि थाहा छ, केही महिना त लाग्छ नै हैन। अब अस्ति नै मैले एउटा भिडियो बनाएको थिएँ नि हैन, अब यत्रो किताब निकालेको छ, पढ्नु पर्यो, पढ्नलाई टाइम पनि दिनु पर्यो हैन। त्यसपछि इक्जाम मेनुको बल्ल सकिएको छ हैन, मेनुको अलिकति पछि खुल्ला। अब एग्रीको चाहिँ अलिकति बढी पास गराए पनि, अलिकति बढी पास गरायो त्यो त कमजोर नै भयो हैन। त्यो एग्रीमा चाहिँ बढी पास गराउनु, जति लान सक्ने त्यो हिसाबले पास गराउनु पर्थ्यो हैन। अब अलिकति बढी त गरायो भए पनि अब उनीहरूको त रोस्टर सकिँदैछ नि त अब हैन। अब रोस्टर सकिसकेपछि फेरि अर्को रोस्टर त थप्नु पर्यो हैन। अर्को रोस्टरमा थप्नको लागि त नयाँ विद्यार्थीलाई इक्जाम लिनु पर्यो, भनेपछि त एग्री पनि खुल्दैछ। भाषा परीक्षा पास भएर पनि दक्षिण कोरिया जाने पर्खाइमा रहेका केही नेपालीहरूको सङ्ख्या 30,000 भन्दा धेरै भएपछि यो वर्ष दक्षिण कोरियाले भाषा परीक्षा केही ढिलाइ गर्ने देखिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार महाशाखा बसन्त बहादुर बोहरा है, वैदेशिक रोजगार महाशाखाका चाहिँ एकजना कर्मचारी बसन्त बहादुर बोहराले बताउनु भयो भनेको छ। भनेपछि अहिले मेनुमै पास भएका त 17,000 कति छन् हैन, ती छन्, पहिले एग्रीका छन् हैन, त्यसपछि सिप बिल्डिङमा छन् गरेर चाहिँ कामदारहरू चाहिँ ल 30,000 भन्दा धेरै छ। यसमा पनि कतिजनाको त भइसकेको छ, 30,000 चाहिँ अलि नहोला है, यसमा पनि लगभग भनेको छ। यसमा चाहिँ अब केही गइसकेका छन् हैन, अघिल्लो मेनुका पनि कति फर्स्ट लटका त कति गइसक्यो नि त हैन, यसमा पनि घटेको छ। यसमा पनि हाम्रोमा यो वर्षका लागि हेर्नु है, एकदम ध्यान दिनुपर्ने कुरा यहाँ छ। हाम्रोमा यो वर्षका लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै 2-3 महिना लाग्न सक्ने है, लाग्न सक्ने कोरियाली पक्षले अनौपचारिक कुराहरूमा जानकारी गराएको बोहराले बीबीसी न्युज नेपालीसँग भने है। बोहराले चाहिँ के भने, बोहरा भने कर्मचारी है हाम्रो नेपालकै। अब कोरियाले चाहिँ अनौपचारिक रूपमा अझै 2-3 महिना चाहिँ लाग्ने भनेपछि 4 महिना लाग्ला हैन, 5 महिना लाग्ला। 5 महिना लागे पनि अब 1-2 महिना त इक्जाम हुन्छ हैन, त्यसपछिको भनेपछि अब 3 महिना उनीहरूले भनेको चाहिँ 2-3 महिना भनेको छन् नि हैन, 2-3 महिना 4 महिना लाग्ला अरे हैन। त्यसपछि अब हामीलाई पढ्ने कोर्स पनि पढ्न पनि टाइमै लाग्छ हैन, त्यसपछि इक्जामहरू दिनु पर्यो हैन, इक्जामहरू गर्नु पर्यो। 2-3 महिना भनेको लामो समय होइन है, यो अनौपचारिक हो। तर पनि अब उनीहरूले कुरा गरिसकेपछि त अब उनीहरू यो अधिकारीले पनि बीबीसी न्युजसँग त त्यत्तिकै बोलेको त होइन होला पक्कै है। त्यो हिसाबले चाहिँ अब मेनुमा नखुल्ला। अब हामीले अहिले हेऱ्यौँ नि यी क्षेत्रहरूमा चाहिँ अब 2-3 महिनामा खुल्ने सम्भावना प्रबल भयो है। त्यो हिसाबले चाहिँ तपाईँहरूले अलिकति पढाइलाई चाहिँ अलि बढी पढ्नु पर्यो है। अब पहिले के थियो, कहिले खुल्ने हो कहिले खुल्ने हो भन्ने थियो नि, यस्ता न्युजले पनि के गर्छ, हामीलाई पढ्नमा चाहिँ अलिकति प्रेरित गर्छ कि है, प्रेरित अलिकति हुनु पर्यो है। यसअघि दुई देशबीचको द्विपक्षीय सम्झौता नवीकरण गर्नुपर्ने पनि छ है। 2-2 वर्षमा चाहिँ नवीकरण गर्छ कि नेपाल र कोरिया सरकारले चाहिँ 2-2 वर्षमा नवीकरण गर्दै नवीकरण गर्दै थप्दै लाँदै त्यो चाहिँ नवीकरण गर्नुपर्ने छ भनेर यो भनेको छ है। यो त्यही नै हो। अब तपाईँहरू पनि यसैमा गएर इक्जाम दिने हैन, यसमा चाहिँ नआत्तिकन ढुक्क तरिकाले दिन पाइन्छ। एउटा थोरै यो डाटा पनि दिएको छ, हेर्नु त, 2008देखि कोरियाले लाँदै गरेको है। सबैभन्दा धेरै हेर्नु त 2022मा लगेको छ, 22मा पास भएका 23मा, 22मा पास भए 23मा चाहिँ 20,000 है, नेपालबाट मात्रै 20,000 लगेको थियो 23मा है। अब पहिल्यै हेर्नु त, ए यहाँ अब यसै गर्दै जाउँ, यो गर्दै जाउँ होइन, यसरी चाहिँ यो थोरै डाटा दिएको छ। अहिले 24मा चाहिँ 10,000 लिएर गयो है। अब यहाँ नै धेरै लिएर गएको छ होइन कामदारको सङ्ख्या। अब यही 10,000को हाराहारी रहन्छ या के हुन्छ अबको कुरा चाहिँ। अब 2022मा कति 13,000 भन्दा पनि अझै बढी भयो होइन, 13,500 समथिङ लगेको रहेछ। 21मा कोरोना थियो होइन, यो कोरोनाको सुरुवात हो यो। अब यहाँ कोरोना थियो, कोरोनामा चाहिँ धेरै लाने कुरो भएन, 500को हाराहारी लग्यो होला होइन। ए यसरी चाहिँ लगेको यो डाटा छ है, यही नै हो। त्यो हिसाबले चाहिँ तपाईँहरू अब जो मेनुमा भर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ अलिकति पछि होला होइन, पढ्न त सबैले पढ्नु पर्यो, तर पनि अलिकति होइन म त एग्रीमा सेवामा भइ जाने। अब कसैको के हुन्छ, लेडिजहरूको प्राय के हुन्छ, एग्रीमा मेनुमा भन्दा बढी एग्रीमा बढी इस्यु हुने हुन्छ नि त होइन। मेनुमा पनि हुन्छ, मेनुमा पनि गएका छन्, मेनुमा नहुने होइन फेरि है, हुनुहुन्छ, तर जेन्ट्सको तुलनामा लेडिजलाई चाहिँ कम नै हुन्छ फेरि है। होइन म चाहिँ एग्रीमा जाने भन्ने सोच भएका होइन उनीहरूले गर्न पाइयो। अनि अर्को चाहिँ के हो भने यो सेवा क्षेत्र भयो, सेवा क्षेत्रमा होटेलमा पनि काम गर्न पाइयो, होटेलमा काम पनि सिकिन्छ। भोलि बिहान नेपालमा आइसकेपछि होटेल सम्बन्धी काम सिकेपछि एउटा सानो रेस्टुरेन्ट गरेर पनि बस्न सकिन्छ। म होटेलमा जान्छु भन्ने विद्यार्थीहरू हुनुहुन्छ होइन। अब वन क्षेत्र भनेको अलिकति गाह्रो हो है, प्रायः लेडिजलाई चाहिँ यसमा कम छान्न सक्छ है वन क्षेत्रमा। त्यो हुँदाखेरि चाहिँ जेन्ट्सहरूलाई प्रायः राम्रो, अलिकति बलको काम पनि गर्नुपर्ने अनि पैसा पनि अलिकति बढी नै हुने वन क्षेत्रमा है। बलको काम पनि गर्छु मैले, पैसा नि गम्म कमाउन छ भन्नेतिर अब वन क्षेत्र त्यसरी हुनसक्छ होइन। हो त्यसरी अब जस्तै मेनुमा एग्रीमा त कस्तो छ भने पहिल्यैदेखि गइरहेको क्षेत्र हो नि त। पहिल्यैदेखि गइरहेको क्षेत्रमा के हुन्छ भने अब यो कम्पनीमा तपाईँ म 5जना छौँ भने अब अर्को कामदार पनि त नेपाली नै बोलाउनु पऱ्यो नि त। नेपाली 5जना छन् भने अर्को देशको ल्याउँदा त अप्ठ्यारो हुन्छ कम्पनीलाई पनि, अर्को देशको आउने मान्छेलाई पनि अप्ठ्यारो हुन्छ नि त। त्यो भएर हामीले के रिकमेन्ड गर्छौँ होइन, नेपाली ल्याउनु पऱ्यो भन्छौँ। साहुले पनि त्यही अनुसारले नेपाली थप्छ। गर्दाखेरि चाहिँ जुन एग्री मेनुमा त बढी नै छान्छ होइन, त्यो हिसाबले मेनु जति त कुनै क्षेत्र छान्दैन। तर पनि एग्री र अब जस्तै सिप होइन, सेवा क्षेत्र लगभग एउटै एउटै रेसियो गरेरमा इस्यु गर्छ नि त। त्यो हिसाबले चाहिँ अलिकति एग्रीमा जति सुरु सुरुको लटमा चाहिँ अलि नहोला सेवा क्षेत्रमा होइन। साहुहरूले छान्ने जुन यहाँ पास त गराउन सकियो होइन, तर जुन छनौटमा परिन्छ नि त, पास हुनु मात्रै ठुलो कुरा त होइन नि त होइन, कोरिया जानु ठुलो कुरा हो होइन। त्यो भएर चाहिँ अब अरू क्षेत्र यो दुईवटा क्षेत्रमा जस्तो सिप बिल्डिङ पनि छ, सिप बिल्डिङमा जस्तो सेवा क्षेत्र र वन क्षेत्र त्यति धेरै साहुको रोजाइमा तत्कालै सुरुका वर्षमा चाहिँ अलिकति नपर्ला है। त्यो हुँदाखेरि चाहिँ अब त्यही अनुसारले अब तपाईँहरूले पढाइलाई चाहिँ अलिकति तीव्र तरिकाले लानु पर्यो है। ल यही नै सूचना आएको रहेछ, यही सूचना मैले सुनाइहालेँ है।